संयुक्त राष्ट्रसङ्घको दिगो विकास, सुस्वास्थ्य र समोन्नतिलाई प्रत्यक्ष टेवा पुर्याएको छ। विज्ञानले जतिसुकै प्रगति गरे पनि मानव रगतको कुनै कृत्रिम विकल्प तयार गर्न सकेको छैन। यो केवल यहाँहरू जस्ता करुणाभाव भएका मानवहरूको शरीरबाट मात्रै प्राप्त हुन सक्छ। त्यसैले तपाईँहरू आजको नायक नायिका हुनुहुन्छ। तपाईँहरूको दानले गर्नुभएको प्रत्येक थोपा रगतले अस्पतालमा जीवनको अन्तिम क्षणसम्म जुधिरहेका सुत्केरी महिला, दुर्घटनामा परेका व्यक्तिहरू वा गम्भीर बिरामीका लागि नयाँ बिहानीको आशा बोकेर जानेछ। हाम्रो फाउन्डेसनले हालसम्म निरन्तर विश्वभरि सञ्चालन गरेका रक्तदान कार्यक्रमहरूले लाखौँ मानिसलाई मृत्युको मुखबाट बचाउन सफल भएको छ। नेपालमा पनि हामीले विभिन्न विपदको समयमा स्वास्थ्य र सङ्कटको बेलामा अग्रपङ्क्तिमा रहेर सेवा गर्दै आएका छौँ। हालसम्म देशैभरि सयौँ पटक रक्तदान गरिसकेका छौँ। यस वर्षको फेब्रुअरी महिनामा मात्रै लुम्बिनी प्रदेशको बर्दघाटमा, गण्डकी प्रदेशको पोखरामा, ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका अन्तर्गत गम्भीर सेतु स्कुलको प्राङ्गणमा, सुदूरपश्चिममा महेन्द्रनगरको भीमदत्तमा अनि कोशी प्रदेशकै धरानमा अनि हिजो मात्रै भक्तपुरको चागुनारायण स्थित मेडिकल कलेजमा र आज हामीहरूसँगै हेटौडामा पनि रक्तदान कार्यक्रम भइरहेको छ। उपस्थित रक्तदाता महानुभावहरू, तपाईँहरूले दान गर्ने रगत केवल तरल पदार्थ मात्र होइन, जीवनको एक आशा हो। यसमा तपाईँको नैतिकता, दया र निस्वार्थ सेवा रहेको छ। म यस ऐतिहासिक कार्यक्रमलाई सफल बनाउन यस कार्यक्रम स्थल उपलब्ध गराउने उद्योग वाणिज्य महासङ्घ धादिङका परिवारलाई धन्यवाद दिन चाहन्छु। अनि आज प्राविधिक सहयोग पुर्याउनुहुने नेपाल रेडक्रस सोसाइटी धादिङका दक्ष स्वास्थ्य कर्मीहरूप्रति विशेष आभार व्यक्त गर्दछु। उपस्थित रक्तदाताहरूलाई अझ विशेष नमन भन्न चाहन्छु। साथै सबै सहयोगी मनहरूप्रति कृतज्ञ छु। अन्त्यमा प्रमुख अतिथिज्यू, यहाँको अमूल्य समय निकाल्नु भएर हामीलाई हौसला दिन यस रक्तदान कार्यक्रममा उपस्थित हुनुभएकोमा विशेष धन्यवाद भन्न चाहन्छु। आज रक्तदान गर्नुहुने सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्ता मानवीय सेवाका कार्यहरूमा तपाईँहरूको साथ र सहयोग निरन्तर रहने अपेक्षा गर्दछु।
धेरै सामाजिक काममा वी लभ you फाउन्डेसनले काम गरिरहेको पृष्ठभूमि मैले पाएको छु। चाहे त्यो विपदमा होस्, चाहे त्यो स्वास्थ्यसँग जोडिएका कुराहरू होस्, राहतका कुरा होस्, नगद अनुदानका कुराहरू होस्, यो मैले भिडियोमा देखेको कुरा हो। र म यो सामाजिक कार्यलाई चाहिँ आगामी दिनमा पनि अझ सशक्त रूपमा, अझ अलिकति बलियो ढङ्गले चाहिँ तपाईँहरू लाग्नुहोस्, तपाईँहरूको सफलताको म शुभकामना दिन चाहन्छु। र तपाईँहरूले यो उद्धार सँगसँगै तपाईँले ज्ञान पनि बाँडिराख्नु भएको जस्तो मलाई अनुभूति हुन्छ। अब मान्छे, म त एउटा कमजोर गाउँपालिकाको अध्यक्ष, मान्छेमा धेरै चेतना छैन, विकासबाट धेरै वञ्चित रहेको गाउँपालिका छ। अहिलेसम्म 12 महिना सडकमा चाहिँ गाडी गुड्न पाएको छैन। मान्छेहरू चाहिँ विपदमा हेलिकप्टरबाट उद्धार गर्नुपर्ने परिस्थिति अझै पनि रुई भ्याली गाउँपालिकामा छ। रुई भ्याली गाउँपालिका जस्तो धेरै दूरदराजका गाउँपालिकाहरू जहाँका जनताहरू धेरै पीडित छन्, जीवन एकदम कठिन छ, हैन? वी लभ यु फाउन्डेसनले बजारीय झिलिमिली भन्दा त्यस्ता मान्छेहरू कहाँ पुग्नुपर्छ जो वास्तवमा पीडित छन्। र तपाईँले गरी पनि राख्नुभएको छ। र यो विश्वव्यापी यो वी लभ यु फाउन्डेसनको चाहिँ एउटा सञ्जाल विस्तार भएको मैले पाएको छु। आध्यात्मिक रूपमा पनि वी लभ यु फाउन्डेसनको पृष्ठभूमि वी लभ यु फाउन्डेसनले आफ्नै हिसाबले चाहिँ गतिविधि गरिरहेको मैले पाएको छु। र अब आध्यात्मिक चिन्तनलाई पनि मान्छेले बुझिरहेको छैन। मान्छे एकदम अहिले मलाई लागेको मेरो अनुभूति, म पोलिटिकल मान्छे र एउटा जनप्रतिनिधिको अध्यक्षको रूपमा पनि अहिले मैले काम गरिराख्दाखेरि मैले देखेको, मैले चाहिँ समाज कसरी भाँडिरहेको छ भन्ने विषयमा चाहिँ मान्छे सचेत छैनन्, मान्छे अशिक्षित छ। अनि अर्को खतरनाक मैले देखेको कुरा के छ भन्दाखेरि मान्छे शिक्षित चाहिँ भए, त्यो कागजमा शिक्षित भए, उसको सर्टिफिकेटमा शिक्षित भए क्या मान्छे। बदमास चाहिँ धेरै शिक्षित भएका मान्छेले पनि गरिरहेको देखिरहेको छु। त्यसको शिक्षा मात्रै चाहिँ के छ भन्दाखेरि ठुलो कुरो होइन रहेछ भन्ने कुराले पनि हामीलाई कन्फ्युजनमा बनाउँछ। के त त्यसो भए त केले चाहिँ हामीलाई खुसी बनाउने, केले चाहिँ हामीलाई शान्ति दिन्छ त भन्दा हाम्रो सोच, हाम्रो विचार, हाम्रो व्यवहार, तपाईँहरूको फाउन्डेसनमा भएको माया, त्यो नै रहेछ। मेरो अनुभवमा त, मेरो राजनीतिक करियरमा त धेरै उच्च तहका सचेत मान्छेहरू नै मैले ढोगी देखेको छु, भ्रष्टाचारी देखेको छु, होइन? त्यस कारणले गर्दाखेरि आध्यात्मले चाहिँ हामीलाई माया गर्न सिकाउँछ। आध्यात्मले हामीसँग रहेको चाहिँ तपाईँको अस्पष्टता, मान्छेभित्र रहेको एक किसिमको तपाईँको आक्रोश, जुन किसिमको अन्धकारमा ऊ रुमलिरहेको छ, आध्यात्मले चाहिँ मान्छेलाई उज्यालोतिर, स्पष्टतातिर, होइन, मान्छेलाई चाहिँ एकदम अहिले म हेर्नुहोस् है, अहिले मान्छे म 47 वर्षको भएँ, अहिले त्यो के अरे प्रेसरको औषधि सुरु गरेँ कि मैले भन्दाखेरि त्यो भिरमा काम गरिराख्दाखेरि कहिलेकाहीँ राम्रो काम गर्ने मान्छेहरू प्रेसर हाई भएर काम गर्नुपर्ने परिस्थितिहरू छ। यो मायाका कुराहरू हामीले व्यापक रूपमा फैलाउन सक्यौँ भने, आफ्नो जीवन व्यवहारमा प्रयोग गर्न सक्यौँ भने मलाई लाग्छ सामाजिक काममा लाग्ने मान्छेहरू, राजनीतिमा लाग्ने मान्छेहरूले प्रेसर हाई भएर काम गर्नुपर्ने परिस्थितिहरू हुँदैन। त्यस कारणले गर्दाखेरि वी लभ यु फाउन्डेसनले अहिले त चुनाव आएको छ, हेर्नुहोस् फागुन 21 गते हामी त भोट माग्दैछौँ, होइन? मैले यहाँ तपाईँलाई भोट माग्न आएको त होइन, देश चुनावमय बनेको छ। तर हाम्रा धेरै मतदाताहरू सचेत छैन, अल्मलिएको छ, उहाँहरूले राम्रोसँग माया बाँड्न सकिरहेको छैन, हाम्रा उम्मेदवारहरूले राम्रोसँग माया बाँड्न सकिरहेको छैन, कुरा एउटा काम एउटा गर्ने परिस्थितिहरू छ। त्यस कारणले गर्दाखेरि एउटा समृद्ध समाज, एउटा असल समाज निर्माण गर्ने सन्दर्भमा वी लभ यु फाउन्डेसनको केही हदसम्म चाहिँ तपाईँहरूको भूमिका रहन्छ भन्ने मैले विश्वास लिएको छु। अब मैले यहाँ धेरै विषयवस्तुहरू नराखौँ। रक्तदान गर्ने रहर मलाई पनि थियो, 4-5 चोटि रक्तदान मैले पनि गरेँ। अब प्रेसरको औषधि सुरु गरेपछि त नमिल्दो रहेछ फेरि, होइन? नभए आज रगतै दिएर जाउँ कि भन्ने एउटा आँट चाहिँ मैले गरेर आएको थिएँ।
865औं विश्वव्यापी रक्तदान कार्यक्रमको एउटा शुभ घडीमा हामी आज यो एउटा हाम्रो वडालाई चाहिँ जुन निम्ता गरेर हामीलाई उपस्थित गराउनु भएको छ, सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद दिँदै यो महत्त्वपूर्ण कार्यक्रम पूर्ण सफलताको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। साँच्चै नै यो संस्था वी लभ यु, यो एउटा संस्थाको नामले पनि एउटा प्रश्न बनाउँछ कि साँच्चै नै यो विश्व हामी एउटा परिवार हौँ। परिवारमा विविध खालका जात जाति छन्, धर्म छन्, लिङ्ग छन्, पेसा छन्, त्यसै गरी आर्थिक हैसियत छन् र त्यसै गरी विभिन्न भूगोल छन्।
यी सबै भूगोलका विश्वका सबै मानिस एकले अर्कालाई माया गर्नुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ, एकले अर्कालाई सद्भाव राख्नुपर्छ भन्ने खालको एउटा अत्यन्त एउटा चाहिँ महत्त्वपूर्ण सन्देश दिएर थुप्रै देशहरूमा रक्तदान कार्यक्रम गर्नुहुँदै आज 865औं रक्तदान गर्नको लागि आज यो धादिङ बेसीको यो उद्योग वाणिज्य सङ्घको प्राङ्गणमा उपस्थित हुनुभएको छ। यसको लागि यहाँहरूलाई सर्वप्रथम त हार्दिक बधाई पनि भन्न चाहन्छु। आज जसरी हामीले लभका कुरा गरिरहेका छौँ, यो देशमा सरी विश्वमा एउटाले अर्कालाई माया गर्ने, एउटा केटाले केटीलाई माया गर्ने मात्र लभ होइन। देशलाई जनताले माया गर्ने, राज्यले जनतालाई माया गर्ने, त्यसै गरी साँच्चै नै एउटा जिम्मेवार जनप्रतिनिधिले आफ्ना मतदातालाई माया गर्ने, त्यति मात्र नभइकन आमाले छोराछोरीलाई माया गर्ने, छोराछोरीलाई माया, आमालाई आमा बुवालाई माया गर्ने, त्यो मात्र नभई हामीले आफूले आफैलाई माया गर्ने, यो खालको जुन खालको एउटा अमूल्य कुराहरूको एउटा चाहिँ यो वी लभ फाउन्डेसनले चाहिँ जुन खालको एउटा वातावरण, जुन खालको एउटा सन्देश दिँदै यहाँहरू लागिरहनु भएको छ र साँच्चै नै विश्व एउटा यस्तो खालको जर्जर अवस्थामा छ कि राजनैतिक हिसाबले होस्, धर्मका हिसाबले होस्, जात जातिका हिसाबले होस् र आर्थिक हैसियतका हिसाबले हामी अत्यन्त बिस्तारै विश्व एक अर्काप्रति क्रूर बनिरहेका छौँ, निर्दयी बनिरहेका छौँ। र आज हामीले विश्वमा देखिरहेका छौँ लाखौँ लाख बालबालिकाहरू पानी आफूले खान पाउने कुराहरू एउटा चाहिँ खानेकुराको अभावमा, पानीको अभावमा प्याक प्याक मरिरहेका हामीले धेरै घटनाहरू सुनिरहेका छौँ। आज बमबारी, विभिन्न खालका चाहिँ रासायनिक हतियारले चाहिँ लाखौँ लाख मान्छेहरू चाहिँ एउटै चियान भइरहेका छन्, कैयौँ कैयौँ बस्ती खरानी भइरहेका छन्, उजाड भइरहेका छन्। र आज कैयौँ विपन्न अशक्त मान्छेहरू चाहिँ त्यो खालको माया नपाएर, सद्भाव र सहयोग नपाएर चाहिँ सडकमा के अरे हजारौँ मान्छेहरू मरिरहेका छन्। यो अवस्थामा चाहिँ आज यो जुन यहाँहरूको जुन अभियान छ वी लभ you, यो एउटा यो वर्डले नै यसरी चाहिँ यो शब्दले नै यो उल्लेख गर्छ कि आज यो अत्यन्त विश्वमा खड्किरहेका कुराहरूको चाहिँ आपूर्तिका लागि यो खड्केका कुराहरूलाई एउटा चाहिँ उपलब्ध गर्न, दान गर्नको लागि चाहिँ जुन खालको यहाँहरूले लागिरहनु भएको छ। र यो त्यसमाथि पनि रक्तदान भनेको एउटा रक्तदान एउटा रगत मात्र दान होइन, त्यो यो चाहिँ जीवन दान हो। कसैको जीवन जसको चाहिँ एक पिण्ड रगतको अभावमा छटपटिरहेको छ, एक पिण्ड रगतको अभावमा ऊ मृत्युवरण गर्नु परेको छ। हामी धेरैले आफ्नो अमूल्य एउटा चाहिँ अभिभावकलाई गुमाउनु परेको छ। यस्ता कुराहरू चाहिँ एउटा अत्यन्त एउटा मानवीय संवेदनाका हिसाबले पनि महत्त्वपूर्ण छन्। र यस्तो संवेदनशील काममा जुन यहाँहरूले जुन अभियान लिएर विश्वव्यापी रूपमा काम गरिरहेको छ, गरिरहनु भएको छ, यसको लागि हामी एउटा जनप्रतिनिधिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, नदिइकन रहन सक्दैन। र अब रह्यो अहिले जुन हाम्रो विश्वका यी अहिले एउटा मायाका अभावमा तडपेका देशहरू, जनताहरू, एउटा राज्यहरू हामीले धेरै उदाहरणका रूपमा हामीले देखिरहेका छौँ। र अहिले नेपालकै कुरा सन्दर्भमा हेर्ने हो भने पनि यहाँहरू सबैले देख्नुभएको छ, आज जुन नेपालमा अहिले परिघटनाहरू विकास भएको छ, आज निर्वाचनको मुखमा आइरहेका छौँ, जुन हुनुपर्ने कुराहरूभन्दा अलग ढङ्गले यो देशको एउटा परिस्थिति सिर्जना भइरहेको छ। यहाँ विभिन्न खालका एउटा धेरै मान्छेहरू मर्ने घटनाहरू, मारिने घटनाहरू, घाइते हुने घटनाहरूदेखि लिएर एउटा चाहिँ देशको चाहिँ जुन एउटा 2 वर्ष पछाडि गर्नुपर्ने चुनाव आज 2 वर्ष अगाडि गर्नुपर्ने अवस्थाहरू आइरहेका छन्। यहाँभित्र पनि साँच्चै नै एक खालको चाहिँ यो हाम्रो देशभित्र पनि देशलाई के अरे यहाँ यो देशका नागरिकले देशलाई माया गर्नुपर्ने कुराहरूमा पनि अलिअलि खड्केको होला भन्ने हामीलाई लागिरहेको छ। र त्यस कारणबाट अब यो निर्वाचनको मुखमा यो जुन खालको अहिले अवस्था छ, त्यसकारण एउटा चाहिँ हामीले चाहिँ राष्ट्रियतालाई शिरमा राखेर र राष्ट्रिय स्वाधीनतालाई छातीमा राखेर हामी सबैले यो एउटा निर्वाचनको मुखमा हामीले त्यो खालको एउटा निर्णय गर्नुपर्ने अवस्था छ। साँच्चै नै देश रहेन हामी रहने हो, देशै रहन्न भने हामी रहन सक्दैनौँ। त्यस कारणबाट हामीभन्दा ठुलो देश हो। त्यस कारणबाट त्यो देशको एउटा सार्वभौम सम्पन्न एउटा चाहिँ अधिकार, स्वाधीनता र राष्ट्रियतालाई चाहिँ हामीले साँच्चै यो देशको नागरिक भइरहँदाखेरि शिरमा राखेर भोलि हामीले चाहिँ त्यसको संरक्षणको लागि हामीले चाहिँ त्यसलाई चाहिँ हामीले छातीमा हात राखेर त्यो खालको चाहिँ हामीले एउटा निर्णय गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो मतदान हो। हामी मतदान गर्दाखेरि देशलाई डुबाउने, देशलाई बर्बाद गर्ने खालको चाहिँ एउटा अवस्था आयो भने साँच्चै नै हाम्रो देश चाहिँ एउटा चाहिँ देशलाई बिगार्नको लागि चाहिँ हाम्रो एउटा चाहिँ एक खालको चाहिँ लाइसेन्सको रूपमा हामीले त्यो खालको दुरुपयोग हुनेछ। र त्यस कारणबाट पनि आज यो घडीमा यो यहाँहरू अगाडि यी कुराहरू मैले भन्न बाध्य भएँ र यी कुराहरू भने र यही कुरालाई चाहिँ फेरि यहाँहरूले कुनै एउटा राजनीतिसँग, कुनै एउटा अन्य कुराहरूसँग नजोडिकन यो अहिले देशको यो परिस्थितिजन्य कुराहरूलाई मैले जोड्न चाहेको हुँ। र यो सँगसँगै साँच्चै नै यहाँहरू सबै सचेत वर्ग हुनुहुन्छ, यो भनिरहनु पर्ने कुरा नै होइन। र साथै अब जुन यहाँहरूको जुन एउटा सामाजिक क्षेत्रमा यहाँहरू जुन लगावका साथ लागिरहनु भएको छ, यो संस्था लागिरहेको छ, यो संस्थाको अझै उत्तरोत्तर प्रगतिको, उन्नतिको, सफलताको चाहिँ हार्दिक हार्दिक शुभकामना गर्दै।